पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रूपन्देहीको मर्चवारमा रहेको अत्यन्त पिछडिएको गाउँपालिका सम्मरिमाइ गाउपालिका वार्ड नम्बर 2 मा रहेको बाल विकास आधारभूत विद्यालयमा राम्रो पढाइ हुन नसकेको गुनासो बढ्दै जाँदा पश्चिम मधेस मिडिया प्रणालीले छड्के अनुगमन गरेको छ। यस विद्यालयमा कार्यरत राहत कोटाका शिक्षक नर्मदेश्वर पाण्डेले विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिरहेको बुझिएको छ। पत्रकार पुग्दा विद्यार्थीलाई पढाएको सबै बुझिन्छ भन्न लगाए, तर तिनै विद्यार्थीलाई किताबमा भएका अक्षरहरू पढ्न लगाउँदा पढ्नै सकेनन्, जसले घाम जस्तै छर्लङ्ग भयो। मास्टरले आफ्नो इज्जत जोगाउन आफूले राम्रो पढाएको विद्यार्थीले भन्न लगाएका छन्। यति राम्रो पढाएको भए सबै विद्यार्थीले अक्षर चिन्थे होला, तर त्यस्तो हुन सकेन। मास्टर ज्ञानका खानी मानिन्छ। यिनै मास्टरले पढाएर बच्चाहरू डाक्टर, इन्जिनियर, पाइलट, वकिल, प्राध्यापक आदि बन्दछन्। तर मास्टर नर्मदेश्वर पाण्डेले पढाएको बच्चा न त डाक्टर बन्न सक्छ, न त इन्जिनियर बन्न सक्छ, न त वकिल, न त प्राध्यापक, किनभने यी बच्चाहरू अक्षर राम्ररीसम्म पढ्न सकेका छैनन्। त्यसैले मानवशास्त्रले भन्छ, जसरी किताबको सुरुको पाना हेरेर त्यो किताब कस्तो हुन्छ भनेर सजिलै अनुमान लगाउन सकिन्छ, त्यसै गरी विद्यार्थीको बाल्यकालको पढाइको अवस्था हेरेर त्यो बालक भविष्यमा के बन्दछ भनेर सजिलै अनुमान लगाउन सकिन्छ। सामन्तवादको परिवेशमा हुर्केका यी मास्टर नर्मदेश्वर पाण्डेले आफ्ना कुनै पनि छोराहरूले डाक्टर, इन्जिनियर, वकिल, प्राध्यापक, पाइलट बनाउन सकेनन्। त्यसैले यिनी सोद्धछन्, मेरो छोराहरू म मास्टर भए पनि राम्रो व्यक्ति बनाउन सकेन भने गरिब निमुखा राज्यबाट पछाडि पारिएका समुदायका बच्चाहरूलाई किन ठुलो मान्छे बनाउने? मर्चवारका सामुदायिक विद्यालयमा बढी किसानका बच्चाहरू पढिरहेका छन्, जसले यिनले कहिल्यै पनि सोचेनन् यी किसानका बच्चाहरू मेरो छोराछोरीभन्दा राम्रो ठुलो मान्छे बनुन्, ज्ञानी मान्छे बनुन्, विद्यालयका सबै शिक्षकहरूको इज्जत मान प्रतिष्ठालाई अगाडि बढाउन्। त्यसैले प्रश्न हुन्छ, नेपालमा सामन्तवाद अन्त्य भएको 50 वर्ष पुरा भए पनि अहिले पनि सामन्तवादको अवशेष रहेको बुझ्न सकिन्छ। यसबारेमा हामीले सम्मरिमाइ गाउपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष अजय कुमार बनियालाई सम्पर्क गरेर सोधेका छौँ। उनले भनेका छन्, बाल विकास आधारभूत विद्यालयमा आज नै हामीले अनुगमन गर्दै सत्य तथ्य बाहिर बुझाउनेछौँ र दोषीलाई कडा कारबाही गर्नेछौँ। यस विद्यालयका प्रावि राहत कोटाका शिक्षक नर्मदेश्वर पाण्डे विभिन्न विद्यालयमा सरुवा भएर जान खोजेका पनि थिए, तर तिनको स्वीकृति मान्न सम्मरिमाइ गाउँपालिकाका कुनै पनि हेडमास्टर वा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मान्न तयार छैनन्। स्वयं आफू पढाउने विद्यालयका हेडमास्टर विजय शङ्कर मिश्रलाई हटाएर आफू हेडमास्टर बन्ने सपना पनि देख्ने गरेको विश्वस्त स्रोतबाट प्राप्त जानकारी भएको छ। आफ्नै विद्यालयका हेडमास्टर विजय शङ्कर मिश्रको बाहिर बाहिर नाना थरी कुरा काट्ने गर्दछन्। विद्यार्थीको भविष्यबारे ध्यान दिएर पढाउन भन्दा कुरा काट्नमा माहिर देखिएका यी नर्मदेश्वर पाण्डेको व्यवहारलाई गुणात्मक अनुसन्धानको माध्यमबाट सूक्ष्म अनुसन्धान गर्दा सामन्तवादको झझल्को दिने खालको व्यवहार देखाउँछन्। कुनै अतिथि विद्यालयमा निरीक्षण गर्न जाँदा नमस्तेसम्म गर्ने संस्कार नभएका यी मास्टर पाण्डेले विद्यार्थीलाई कस्तो संस्कार सिकाएका होलान्, सजिलै अनुमान गर्न सकिन्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।